नमस्कार। आजको एपिसोडमा कानुनका कुरा, नो your ल, अर्थात् तपाईँको कानुन तपाईँले जान्नुहोस्, यही अवधारणा अन्तर्गत कार्यक्रम कानुनका कुरामा घरेलु हिंसा सम्बन्धी विषयलाई लिएर उपस्थित भएका छौँ। नमस्ते ल नेपालको यो प्रस्तुति बिल्कुल तपाईँले तपाईँको जीवनमा निभाउनै पर्ने कानुनी कर्तव्य र अरूको अधिकार हनन गर्न नहुने विषय, साथै एकदमै सुशिक्षित जीवनयापनको लागि कानुनी बाटोलाई पछ्याउँदै अगाडि बढ्नका लागि मार्ग निर्देश गर्नेछ, सहयोगी भूमिका खेल्नेछ भन्ने अपेक्षा लिएका छौँ। घरेलु हिंसा सबैभन्दा महत्त्वपूर्ण विषय पनि हाम्रो जीवनमा यो अर्थले छ कि वास्तवमा एउटै घरभित्र, एउटै छानाभित्र हामी नियमित रूपमा रहने व्यक्तिहरूको बिचमा रहने हिंसा यो चाहिँ रहेको छ, जुन तुरुन्तै कानुनी उपचारमा पनि हामी जाँदैनौँ, कतिपय अवस्थामा सहन गरेर बस्ने अवस्था पनि हुन्छ। तर एउटा पक्ष अर्थात् पीडा दिने पक्षले लिने पक्षलाई अथवा पीडा पाउने पक्षलाई पटक पटक हिंसा गरिरहँदा अर्को पक्षले कति धेरै उजुरी गरिहाल्नु अथवा मुद्दा गरिहाल्नु, मुद्दा गर्दा त्यसको चाहिँ रिजल्ट पनि त्यसले चाहिँ दिने कुरा के हो भन्ने एनालाइसिस गर्दै त्यो घटनालाई लुकाउँदै सहिरहेको अवस्था हुन्छ। तर यस्ता घरेलु हिंसाका घटनाले ठुलाभन्दा ठुला ज्यान, हत्या, हिंसा लगायतका कुराहरूलाई चाहिँ प्रोत्साहित गर्छ। तसर्थ घरेलु हिंसा कसैले पनि कसैलाई गर्नु हुँदैन र यदि तपाईमाथि घरेलु हिंसा भएको छ भने तपाईँले सहन गरेर बस्नु पनि हुँदैन। आज तपाईँले सहनुहुन्छ, भोलि तपाईँलाई हिंसा गर्ने मान्छेले अझ बढी ठुलो हिंसा गर्दै तपाईँलाई मृत्युसम्म पनि पुर्याउन सक्ने हुन्छ। तसर्थ हिंसा गर्नु हुँदैन र हिंसा सहनु पनि हुँदैन। घरेलु हिंसा एउटै घर परिवारमा बसेर जीवनयापन गर्ने श्रीमान श्रीमती, छोराछोरी, आमा बुवा, काका भतिजा लगायतका नाताहरू बीचमा हुने गर्छ। त्यो बाहेक एउटै घरमा बसोबास गर्ने जस्तो कामदार मालिकहरू बीचमा पनि घरेलु हिंसा हुने गर्छ। यस्तो घरेलु हिंसा सम्बन्धी कानुनी व्यवस्था के रहेको छ, कस्तो अवस्थामा चाहिँ यसलाई उजुरी गर्न सकिन्छ भन्ने विषय चाहिँ आजको विषय हो। घरेलु हिंसा भन्नाले कुनै व्यक्तिले घरेलु सम्बन्ध भएको अर्को कुनै व्यक्तिलाई दिएको शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक यातना सम्झिनुपर्छ। जस्तै कुनै पिताजीले छोराछोरीलाई आवश्यक पर्ने, अति आवश्यक पर्ने शैक्षिक श्रीवृद्धिका लागि खर्च दिनु भएन भने पनि त्यसलाई यातनाको रूपमा चाहिँ लिइन्छ। घरेलु हिंसा गर्न वा गराउन, सो कुराको उद्योग गर्न वा घरेलु हिंसाको निमित्त कसैलाई दुरुत्साहन गर्नु हुँदैन। यो उद्योग र दुरुत्साहन भनेको के हो? उद्योग भनेको घरेलु हिंसा गर्ने क्रममा यदि कसैले अर्को पार्टीले अथवा थर्ड पार्टी इन्टरभेन्सन भन्छ त्यसलाई, अर्को व्यक्तिले अर्को पक्षले चाहिँ रोकेको कारणले गर्दाखेरि चाहिँ घरेलु हिंसा हुन पाएको रहेन रहेछ, अथवा बेसरी ठुलो रड लिएर छड लिएर कुट्न लागेको अवस्थामा अर्काले बचाएको छ, अर्को कोही व्यक्ति उपस्थित भएर बचाएको छ भने चाहिँ त्यो घरेलु हिंसाको उद्योग भएको मानिन्छ भने अर्को दुरुत्साहन भनेको के हो भन्दा कसैलाई चाहिँ गर्नका लागि, घरेलु हिंसा गर्नका लागि उक्स्याउनुलाई दुरुत्साहन भनिन्छ। यस्तो कुनै प्रकारको कार्य चाहिँ गर्नु हुँदैन भन्ने हो। घरेलु हिंसा भइरहेको, हुन लागेको वा भइसकेको अवस्थामा जो कोहीले पनि, देख्ने व्यक्तिले, थाहा पाउने व्यक्तिले, सुन्ने व्यक्तिले सम्बन्धित प्रहरी कार्यालय, राष्ट्रिय महिला आयोग वा स्थानीय तहमा लिखित वा मौखिक जानकारी दिन सक्नुहुन्छ र यदि त्यस्तो अवस्थामा पनि हुनुहुन्न भने यहाँले एसएमएस मार्फत भए पनि यो जानकारी गराउन सक्नुहुन्छ। यसको लागि प्रहरीको 100 नम्बरमा डायल गरेर पनि यहाँले चाहिँ जानकारी गराउन सक्नुहुन्छ, जसको यहाँलाई पैसा पनि लाग्दैन। उजुरी चाहिँ प्रहरी कार्यालयले, स्थानीय तहले उजुरी परेको मितिले चाहिँ के गर्न सक्छ भन्दाखेरि यहाँहरूको बिचमा मेलमिलाप गराउन सक्छ। यस्तो प्रावधान किन भन्दा एउटै परिवारभित्र श्रीमान श्रीमती बिचमा, छोराछोरी बिचमा अथवा आमा बुवा र छोराछोरीको बिचमा अथवा कामदार र मालिकको बिचमा पनि यस्तो खालको हिंसा भएको अवस्था छ भने कहिलेकाहीँ गल्ती एकहोरो पक्षले नगरेको, एउटा पक्षले एउटा गल्ती गरेको हुन्छ भने अर्को पक्षले, हिंसा गर्ने पक्षले त्योभन्दा बढी ठुलो चाहिँ हिंसा गरेको हुनसक्छ। त्यो गल्तीको परिणति हिंसा हुनु हुँदैन। गल्तीलाई सुधार्न सक्ने मौका दिएर अथवा त्यो बिचमा चाहिँ मेलमिलाप गराउन पनि सक्ने व्यवस्था कानुनले गरेको छ। मेलमिलाप गराउन सक्ने व्यवस्था कानुनले गरेको भए तापनि कहिलेकाहीँ पीडक उपस्थित नभएमा वा प्रहरी कार्यालय अथवा राष्ट्रिय महिला आयोग वा स्थानीय निकायले पीडक र पीडित पक्षलाई राखेर मेलमिलाप गराउन नसकेको अवस्थामा पनि सो निकायले, उक्त निकायहरूले चाहिँ सोसँग सम्बन्धित उजुरी, त्यसका प्रमाणहरू सँगै राखेर चाहिँ त्यो मिसिललाई चाहिँ अदालत समक्ष मुद्दा दर्ताको लागि चाहिँ पठाइदिनु पर्ने कानुनी व्यवस्था छ। घरेलु हिंसा विभिन्न प्रकारका हुन्छन्। घरेलु हिंसामा एउटा सानो कुटपिट पनि हुनसक्छ, मानसिक यातना पनि हुनसक्छ, शारीरिक यातना पनि हुनसक्छ। त्योभन्दा अझै ठुलो प्रकृतिको हिंसालाई पनि घरेलु हिंसा अन्तर्गत राखिएको छ। तर त्यस्तो अवस्थामा चाहिँ हुने कानुनी व्यवस्था फरक छ। त्यो के हो भन्दा घरेलु हिंसा गर्ने क्रममा शरीर अङ्गभङ्ग भएको वा तेजाब छर्किएर वा शारीरिक यातना या यौनजन्य यातना भएको देखिए नजिकको प्रहरी कार्यालयमा जाहेरी दरखास्त दिन सक्नेछ भन्ने व्यवस्था छ। यो भनेको यो सरकारवादी फौजदारी मुद्दा रहेको हुनाले यसको अनुसन्धान प्रहरी कार्यालयबाट हुने र त्यसको चाहिँ किनारा सम्बन्धित अदालतबाट हुने व्यवस्था छ। अदालतले यस्तो अवस्थामा संरक्षणात्मक आदेश पनि दिन सक्छ। जस्तो महिला यदि पीडित हुनुहुन्छ घरेलु हिंसा भएर भने त्यही पुरुषको घरमा गएर बसिरहनु पर्दैन, त्यसका लागि सरकारले छुट्टै व्यवस्था गर्ने गरी आदेश दिन पनि सक्छ। त्यसै गरी यो मुद्दामा जस्तो घर परिवारभित्रको मुद्दा हुन्छ, श्रीमान श्रीमती बीचमा भएको झगडाको कारणले गर्दा हिंसा भएको हुनसक्छ। यस्तो अवस्थामा सबैलाई थाहा हुन्छ मैले किन उजुरी गरिरहने भनेर चाहिँ सहनु हुन्छ भने त्यसरी सहनु हुँदैन। किनकि यदि तपाईँले चाहनुभयो, तपाईँ हिंसामा पर्नुभएको छ भने तपाईँ हिंसाबाट मुक्त हुन, तपाईँले असल जीवन जिउनको लागि चाहिँ मुद्दा लिएर अदालतमा जाँदाखेरि अदालतले तपाईँलाई सहयोग गर्छ। त्यो बन्द इजलासमा राखेर तपाईँको मुद्दाको सुनवाई हुन्छ। बन्द इजलासमा तपाईँ, तपाईँसँग सम्बन्धित वकिल र न्यायाधीश, अदालतको कर्मचारी मात्रै त्यहाँ उपस्थित हुन पाइन्छ। अन्यथा बाहिरको व्यक्तिले तपाईँको जुन हिंसासँग सम्बन्धित घटना छ त्यो बारेमा सुन्न पाउँदैनन्। यसलाई बन्द इजलास भन्छ। बन्द इजलासमा राखेर तपाईँको हिंसाको सम्बन्धमा चाहिँ सुनवाई गरी तपाईँलाई न्याय प्रदान गर्ने काम हुन्छ। यसलाई संक्षिप्त कार्यविधि ऐन 2028 लाई अवलम्बन गर्नुपर्छ भनिएको छ। त्यो भनेको 3 महिनाभित्र मुद्दाको छिनोफानो गर्नुपर्ने कानुनी व्यवस्था हो। र यस्तो अवस्थामा यदि तपाईँ पीडामा हुनुहुन्छ, तपाईँले चाहिँ घरेलु हिंसा भोग्नु भएको छ भने अदालतले तपाईँलाई मनासिब माफिकको भन्छ, तपाईँलाई उचित क्षतिपूर्ति दिलाइदिन सक्ने पनि कानुनी व्यवस्था छ। तर यति नै भन्ने चाहिँ छैन। अब सजायको अवस्था चाहिँ हेरौँ न, सजाय कस्तो छ? यदि तपाईँले घरेलु हिंसा गर्नुभयो भने तपाईँलाई के के सजाय हुन्छ? यदि तपाईँ घरेलु हिंसाबाट चाहिँ पीडित हुनुहुन्छ भने तपाईँको पीडकले के के सजाय पाउँछ? यी बारेमा जानकारी राख्न अति आवश्यक छ। किन भन्दा पीडकले सजाय पाउनु भनेको उहाँलाई सुधारात्मक बाटोमा लैजानु हो भने अर्को कुरा तपाईँको मन शान्तिको कुरा पनि हुन्छ। जसले पीडा भोग्नु भएको छ नि, उहाँलाई मन शान्तिको विषय पनि हो। तसर्थ के कस्तो सजाय छ भन्ने बारेमा चाहिँ यहाँ राख्न गइरहेको छु। जस्तो अङ्गभङ्ग, तेजाब छर्की वा सो पदार्थले पोली, डामी, जिउमा पीडा वा अनुहार वा शरीर कुरूप पारिदिने गरेका घरेलु हिंसामा प्रचलित कानुन बमोजिम सजाय हुने भनेको छ। यहाँ यति सजाय हुने भनेको छैन। किन भन्दा अङ्गभङ्ग भएको अवस्थामा मुलुकी फौजदारी संहितामा भएको अङ्गभङ्ग सम्बन्धित कानुनी व्यवस्थामा रहेको जे छ त्यसको सम्बन्धमा म छुट्टै भिडियो बनाउने छु। त्यसैगरी तेजाब छर्किएर चाहिँ पोलेको डामेको तपाईलाई चाहिँ अनुहार कुरूप बनाएको अवस्थामा चाहिँ के हुने भन्ने सम्बन्धमा तेजाबसँग सम्बन्धित छुट्टै कानुनी व्यवस्था, छुट्टै ऐन नै आइसकेको हुँदाखेरि त्यो विषयमा मैले छुट्टै नै भिडियो बनाउने छु। र अन्य घरेलु हिंसा जस्तो त्योभन्दा अन्य प्रकृतिका घरेलु हिंसामा के छ कानुनी व्यवस्था, सजाय के छ भन्ने सम्बन्धमा यहाँ चाहिँ राख्न गइरहेको छु। अन्य घरेलु हिंसामा चाहिँ 3000 देखि 25,000 रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै। यसमा हिंसाको मात्रा हेरेर 3000 देखि 25,000 रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै हुन्छ। यो जरिवाना कहाँ जान्छ भन्दाखेरि चाहिँ यो जरिवाना चाहिँ पीडितले पाउँदैन, पीडितले छुट्टै क्षतिपूर्ति पाउँछ। यो चाहिँ यो सरकारको खातामा जान्छ भनौँ न। अब दुरुत्साहन गर्ने वा मतियार हुने, जस्तो दुरुत्साहन गर्ने भनेको अर्कालाई उक्साउने, मतियार हुने भनेको अर्काले उक्साएर आफूले कारिन्दा भएर काम गर्ने र घरेलु हिंसा गरेको छ भने त्यस्तोलाई चाहिँ पुरा सजाय पाउने कसुरदारलाई हुने सजायको आधा सजाय हुने भन्ने व्यवस्था छ। र अर्को चाहिँ सजाय पाएको व्यक्तिले फेरि पटकौँ पटक घरेलु हिंसा गरेको छ भने के हुने भन्ने सम्बन्धमा यहाँको प्रश्न छ भने उसले चाहिँ पटकै पछि दोब्बर सजाय पाउने व्यवस्था छ। यसले चाहिँ घरेलु हिंसालाई निरुत्साहित गर्छ। एकपटक यदि गल्तीले नजानेर गर्नुभयो भने पनि अर्को पटक गर्नलाई चाहिँ तपाईलाई चाहिँ यसले डबल सजाय पाउँछु भनेपछि पक्कै पनि खुम्चिनुहुन्छ। अर्को चाहिँ सार्वजनिक पदमा भएको व्यक्तिलाई थप 10% सजाय, जस्तो सार्वजनिक पद धारण गरेको व्यक्तिले घरमा घरेलु हिंसा गरेको छ भन्ने चाहिँ कायम भयो भने अन्य व्यक्तिले पाउने सजायमा 10% सजाय यहाँलाई थप हुन्छ। र अब यसको हदम्याद कति? हदम्याद भनेको के हो भन्दा तपाईलाई पीडा परेको दिन मितिबाट उजुरी गर्ने समयलाई भनिन्छ। अब यो उजुरी गर्ने समय 90 दिनभित्र, जुन घटना भएको मितिबाट 90 दिनभित्र यहाँले उजुर गरिसक्नुपर्छ। तर 90 दिनसम्म पर्खिनु भनेको यहाँले घटनामा अथवा पीडामा अथवा हिंसामा न्याय पाउन गाह्रो हुन्छ। तपाईलाई घरेलु हिंसा भयो, तत्काल सम्बन्धित निकायमा तपाईँ आफै जानकारी गराएर तपाईले आफ्नो सुरक्षा गर्न सक्नुहुन्छ। यदि होइन भने कोही जानेको गाउँमा जस्तो स्थानीय पदाधिकारी हुनसक्छ, स्थानीय सरकारमा रहेका कुनै सदस्य हुनसक्छ, उहाँलाई पनि त्यो जानकारी गराएर तपाईले आफूलाई सुरक्षित गर्न सक्नुहुन्छ। यदि तपाईको पहुँच छ भने, तपाईलाई अप्ठ्यारो परेको छ भने, तपाईलाई हिंसा भएको छ भने कुनै कानुन व्यवसायीलाई खोजेर मलाई यस्तो यस्तो परेको छ, म के गर्दा ठिक हुन्छ भनेर सल्लाह लिनुभयो भने तपाईको घरमा हिंसा हुनबाट रोकिन्छ, तपाई हिंसा पीडित हुनबाट मुक्त हुन सक्नुहुन्छ। आजको एपिसोड यहाँलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव भएमा हामीलाई लेख्नुहोला, हामीलाई कमेन्ट गर्नुहोला र सुझाव पनि दिनुहोला। र कुनै जिज्ञासा भए पनि यहाँले सोध्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। यहाँलाई धन्यवाद। आजको दिन शुभ रहोस्। नमस्कार।